दलहरूलाई समानुपातिक सूची सच्याउँदै नयाँ सरकार गठनको प्रक्रिया यही हप्ता सुरु हुने। संक्रमणकालमा सरकारले अध्यादेश ल्याउनु गलत, विश्वप्रकाश शर्माको भनाई। प्रदेश 1 को लोकसेवाले माग्यो 600 भन्दा बढी स्वास्थ्य क्षेत्रका कर्मचारी। यदि काङ्ग्रेस र नेकपा एमालेको सरकार बने हामी प्रतिपक्षमा बस्छौँ, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। संक्रमणकालमा अध्यादेश ल्याउनु सम्पूर्ण रूपले गलत छ, विश्वप्रकाश शर्माको भनाई। रेशम चौधरीको मुद्दा फिर्ता लिन मिल्छ, के छ कानुनी व्यवस्था? रेशम चौधरी लगायतको मुद्दा फिर्ता लिन सरकारले अध्यादेश ल्याउन लागेकोमा काङ्ग्रेसभित्रै चर्को विरोध। भ्रष्टाचारमा शून्य सहनशीलता अवलम्बन गर्नुपर्छ, शेरबहादुर देउवाको भनाई। प्रतिनिधि सभा समानुपातिकतर्फ दलहरूले बुझाएको सूची मिल्यो, 5वटा प्रदेशमा त्रुटि। यता सरकारले ल्याएको अध्यादेश नयाँ अध्यादेशप्रति रवि लामिछानेको पनि आपत्ति। जसको सरकार बने पनि रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाने तयारीमा आखिरी किन? यसबारे पनि सम्पूर्ण जानकारी। एमाले सचिव रघुवीर महासेठ दिल्लीमा के कुराकानी गर्दैछन् यसबारे जानकारी। देउवालाई प्रधानमन्त्री बन्न एमाले समर्थन गर्ने केपी शर्मा ओलीको भनाई। काठमाडौँ महानगरकी उपमेयर सुनिता डङ्गोल र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता। सरकार बन्ने धारा 76 को उपधारा 1 को च्याप्टर क्लोज, अब कसरी अगाडि बढ्छ? राष्ट्रिय राजनीतिको चाबी माओवादीसँग मात्रै भएको प्रचण्डको दावी। सरकारको नेतृत्व आलोपालो नै हुन्छ। यदि हामी प्रधानमन्त्री बन्न नपाएको खण्डमा प्रतिपक्षमा बस्छौँ, प्रचण्ड भन्छन्। माओवादी जता उभिन्छ त्यतै सरकार बन्छ। कञ्चनपुरमा कक्षा 9 मा अध्ययनरत किशोरीमाथि सामूहिक बलात्कार, 3 जना प्रहरीको नियन्त्रणमा। 34.5 ग्राम खैरो हिरोइनसहित 2 जना भारतीय नागरिक पक्राउ। भालुको आक्रमणबाट अछाममा 2 किशोरी गम्भीर घाइते। अब बन्ने सरकारको नेतृत्वको दाउमा देउबा, प्रचण्ड र ओली सरकार गठन गर्ने सकस। नयाँ सरकार गठनका लागि 138 सांसद जुटाउन देउबा र ओलीलाई हम्मे हम्मे बाटो बिराएको माओवादी आन्दोलन आजको अवस्थामा आउनुका 7 कारण यस्ता। सङ्घ प्रदेशको चुनाव लगतै एकीकृत समाजवादीका तीन धार, एकताकै पार्टी निर्माण। एमाले एकनाथको योगदान थाहा छैन, समानुपातिक नेताको तजबिज। सुदूरपश्चिमबाट समानुपातिकमा अवसर पाउने देउबाकी पत्नी आर्जु राणासहित जम्मा 4 जना। शेयर बजार र अर्थतन्त्रलाई सही मार्गमा हिँडाउने सरकारको प्रतिबद्धता। लम्कीचुहा नगरपालिकाकी मेयरले बनाइन् पत्रकारलाई बन्धक। शिक्षक नियुक्तिमा चलखेल भएको आरोप, पुनः परीक्षा गराउन माग। बागमती प्रदेश मानव अधिकार उल्लङ्घनका 597 उजुरी विचाराधीन। मकवानपुरमा महिलाको शव गाडेको अवस्थामा फेला, हत्या कि आत्महत्या, यसबारे जानकारी। र रातारात एमाले अध्यक्ष ओलीले चाले नयाँ रणनीति, सरकार गठनबारे यस्तो छलफल। दाङमा हनी ट्र्याप गर्ने 3 जना प्रहरीको नियन्त्रणमा, कैलाली र कञ्चनपुरमा लागु औषधसहित 6 जना पक्राउ। सवारी साधनको गति नाप्ने अभियान तीव्र, कुन सडकमा कति स्पिडमा कुदाउने यसबारे पनि पुरी जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सरकारले विभिन्न राजनीतिक समूहसँग आबद्ध रहे विभिन्न कसुरमा संलग्न भएर जेल रहेका कैदीबन्दीको मुद्दा फिर्ताका लागि अध्यादेश ल्याउन लागेकोमा विरोध भएको छ। सरकारको नेतृत्व गरेको नेपाली काङ्ग्रेसकै नेताहरूले अध्यादेश ल्याउने सरकारको निर्णयको विरोध गरेका हुन्। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै संक्रमणकालमा अध्यादेश ल्याउन दलहरूबीच र आफ्नै दलभित्र घनीभूत छलफलको हेक्का नराखिनु सम्पूर्ण रूपले गलत भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत धेरैले अध्यादेश ल्याउने सरकारको निर्णयप्रति विरोध जनाएका छन्। नयाँ सरकारमा नागरिक उन्मुक्ति र जनमत लगायतका पार्टीहरूलाई सहभागी गराउनकै लागि उनीहरूका शर्त पूरा गर्न सरकारले अध्यादेश ल्याउन लागेको हो।
सरकारले यो निर्णय विधिको शासनको उल्लङ्घन र संविधानमाथि ठाडो हस्तक्षेप भएको संविधानविदहरूको भनाइ छ। संविधानविदहरूका अनुसार सरकारले तत्काल नगरी नहुने विषयमा मात्रै अध्यादेश ल्याउन सक्दछ। सरकारले ल्याउन लागेको अध्यादेशले नागरिक उन्मुक्ति पार्टीका रेशम चौधरी लगायतका टेकापुर घटनामा मुछिएका व्यक्तिहरू छुट्न सक्छन्। अहिले नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी र नेत्र विक्रम चन्द नेतृत्वको नेकपाका कार्यकर्ता विभिन्न मुद्दामा कारागारमा थुनिएका छन्। नयाँ सरकारमा गठनमा सत्ता गठनको बहुमत नपुग्ने भएपछि नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीलाई सहभागितामा ल्याउन काङ्ग्रेस माओवादी लगायतका नेताहरूले छलफल गरिरहेका छन्। ती पार्टीका नेताहरूले सत्तारूढ गठबन्धनसँग मुद्दा फिर्ता र बन्दी रिहाईको शर्त राखिरहेका छन्। उनीहरूका शर्तलाई सम्बोधन गर्न सरकारले अध्यादेश ल्याउने निर्णय गरेको हो। सरकारले देवानी फौजदारी संहिता कार्यविधिमा व्यवस्था थप्न लागेको छ। अहिले रहेको व्यवस्थामा निश्चित किसिमका अपराधमा संलग्नलाई कुनै पनि कानुनले माफी दिन नमिल्ने व्यवस्था रहेकोमा अध्यादेश मार्फत कुनै घटनामा संलग्न राजनीतिक व्यक्तिलाई माफी दिने व्यवस्था गर्न लागि हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी हुने संकेतसहित अगाडि बढेको छ। सरकारमा सहभागी हुनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न नेताहरूको विभिन्न दलका नेताहरूसँग छलफल भइरहेको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सरकारमा सहभागी हुने या नहुने भन्ने विषयमा छलफल अगाडि बढाएको छ। प्रत्यक्षमा 67 र समानुपातिकमा 13 सिटसहित प्रतिनिधि सभाको यात्रा तय गरेको यो पार्टीले सरकारमा सहभागी हुनका लागि केही एजेन्डाहरूलाई अगाडि सारेको छ। तर यी सामान्य एजेन्डा भएकाले यो पार्टीले जसको सरकार बने पनि सरकारमा आफ्नो स्थान सुरक्षित गर्ने संकेत गरेको छ। यो पार्टीले विदेशमा बस्ने नेपालीले पनि भोट हाल्न पाउने अधिकार, भ्रष्टाचार नियन्त्रण, विश्वविद्यालय क्षेत्रको सुधार लगायतका एजेन्डाहरू अगाडि सारेको छ। पार्टीका प्रवक्ता डा मुकुल ढकालले सरकारमा सहभागी हुनका लागि जनताको पक्षमा काम गर्ने सरकारको गठन हुनुपर्ने आफ्नो एजेन्डाहरू रहेको बताएका छन्। पार्टीले यसका लागि जुनसुकै गठबन्धन भए पनि आफू सरकारमा सहभागी हुन सक्ने संकेत गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार बनाउने चाबी माओवादीको हातमा मात्रै भएको बताएका छन्। प्रेस सेन्टर नेपालद्वारा हिजो ललितपुरमा आयोजित केन्द्रीय पदाधिकारीको पहिलो बैठकलाई सम्बोधन गर्दै प्रचण्डले उक्त कुरा बताएका हुन्। सरकारमा आलोपालो हुने भन्ने कुरा स्पष्ट नै छ। उनले भने 60 सिटको कमान्ड गर्ने स्थिति माओवादीसँग छ। हामी जहाँ उभिएका छौँ सरकार त्यहीँ बन्छ। यो निर्वाचन अपेक्षित नभएको उनले बताएका छन्। उनले खतम भएको देख्न चाहने शक्तिले माओवादीलाई कमजोर बनाउन खोजे पनि स्थिति त्यस्तो नभएको बताएका हुन्। मुलुकलाई सही दिशातर्फ लैजाने अभिभारा माओवादीसँग रहेको बताएका छन्। उनले त्यसका लागि सूचना तथा सञ्चार माध्यमबाट मिडिया विषयवस्तु बनाएर त्यसको सही बजारीकरण गर्न समेत आग्रह गरेका छन्। नेपालको राष्ट्रिय राजनीतिको चाबी माओवादीसँग भएको उनको भनाइ छ भने उनले भने माओवादी त्यस्तो राष्ट्रिय शक्ति हो जसको हिसाब किताब नगरी अन्तर्राष्ट्रिय शक्तिले पनि केही गर्न सक्नेवाला छैन। माओवादी आन्दोलनका उपलब्धिहरूको रक्षा र संस्थागत गर्न आवश्यक भएको उनले बताएका छन्। माओवादीलाई निमिट्यान्न पार्न धेरै शक्ति लागेको र यसको रक्षा गर्ने दायित्व माओवादीको भएको बताएका छन्। अन्तर्राष्ट्रिय गतिविधिको राम्रोसँग विश्लेषण गरी बहुध्रुवमा गएको विश्व परिघटना र अहिलेको जनतालाई सही ढङ्गले बुझ्न र मुलुकलाई नयाँ सिराबाट लैजान प्रेस सेन्टरले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कैलालीको एक नगरपालिकाकी मेयरले पत्रकारलाई बन्धक बनाएको आरोप लागेको छ। जिल्लाको लम्कीचुहा नगरपालिकाकै मेयर सुशीला शाहीले पत्रकार खेम ढुङ्गालाई बन्धक बनाएको आरोप लागेको हो। कैलालीका पत्रकार ढुङ्गाना आइतबार रिपोर्टिङको क्रममा लम्कीचुहा पुगेका थिए। मेयर शाहीले आफ्नो निजी निवास निर्माण गर्न नगरपालिकाका सवारी साधन प्रयोग गरिरहेको बारेमा रिपोर्टिङ गर्न थालेपछि आफूलाई केही घण्टा नियन्त्रणमा लिएको पत्रकार ढुङ्गानाले बताएका छन्। नगर प्रमुख शाहीले आफूलाई नजिकैको होटलमा लगेर मोबाइल र आफूलाई नियन्त्रणमा लिएर खिचेका सबै तस्बिर तथा भिडियो डिलिट गर्न लगाएको आरोप ढुङ्गानाले लगाएका छन्। मेयर शाहीसँग सम्पर्क गर्न खोज्दा उनको मोबाइल स्विच अफ रहेको छ। यसैबीच ढुङ्गानालाई समाचार सङ्कलन गरिरहेका बेला मेयर शाहीले गरेको व्यवहारप्रति प्रेस चौतारी कैलालीले विरोध जनाएको छ। सचिव जनक विष्टले विज्ञप्ति जारी गर्दै घटनाको छानबिन गरी दोषीमाथि कारबाहीको माग गरेका छन्। साथै आउनुहोस् अर्को दुखद घटनातर्फ लागौँ। मकवानपुरमा महिलाको शव गाडेको अवस्थामा फेला परेको छ। जिल्लाको इन्द्र सरोवर गापा 3 ज्यामिरेमा महिलाको शव गाडेको अवस्थामा फेला परेको हो।
बागमती प्रदेश प्रहरी कार्यालय हेटौडा र जिल्ला प्रहरी कार्यालय मकवानपुरबाट कुकुरसहितको घटनास्थल पुगेको प्रहरी टोलीले महिलाको शव निकालेको छ। सोही स्थान बस्ने वीरबहादुर वाइबाकी श्रीमती अन्दाजी 35 वर्षीय सरस्वती वाइबाको शव शनिबार साँझ 7:30 बजेको समयमा खाल्टोमा पुरिएको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ। वीरबहादुर वाइबाले शुक्रबार श्रीमती हराएको भनी फोटोसहित जिल्ला प्रहरी कार्यालयमा निवेदन दिएका थिए। श्रीमान वीरबहादुरले खोजी गर्दै जाने क्रममा ठुलो कान्छा वाइबाको घरबाट 50 मिटर पर बारीमा अनुहार र कपडाको केही भाग मात्र देखिने गरी खाल्टोमा पुरिएको अवस्थामा श्रीमतीको शव भेटिएको हो। प्रहरी चौकी सिस्नेरीमा खबर गरेपछि प्रहरी टोली खटिएर घटनास्थल सुरक्षित राखेको छ। घटना सम्बन्धी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी प्रतिनिधि सभा सदस्य निर्वाचनको नतिजा सार्वजनिक भएको एक साता हुन लाग्दा पनि दलहरूले सरकार गठनलाई सामान्य आकार दिन सकेका छैनन्। कस्तो र कसरी सरकार गठन गर्ने भन्ने पनि नेताहरू अलमलमा छन्। गत मङ्सिर 4मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा कुनै पनि राजनीतिक दलले बहुमत ल्याउन सकेनन्, जसका कारण गठबन्धन सरकार बन्ने निश्चित छ। प्रचलित संविधानको धारा 76(2) अनुसार सरकार गठन हुने भएको छ। तर हालसम्म कुनै पनि दलले सरकार गठनका लागि आवश्यक पर्ने साधारण बहुमत 138 सांसदको समर्थन जुटाउन सकिरहेका छैनन्। सत्तारूढ गठबन्धनभित्र सरकार गठनका विषयमा एकमत छैन। गठबन्धनको नेतृत्व गरेको काङ्ग्रेसभित्रै नयाँ सरकारको नेतृत्व लिने विषयमा पनि एकमत देखिएको छैन। माओवादी नयाँ सरकार गठनमा पर्ख र हेरको अवस्थामा छ भने सरकारको नेतृत्व गर्न जुन दलले दिन्छ उसैलाई समर्थन गरेर आलोपालो सरकार गठनमा जाने माओवादी केन्द्रले तयारी थालेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्ने दाउमा छन्। त्यसका लागि उनले आफ्नो इच्छा जाहेर गरिसकेका छन्। एकीकृत समाजवादी पार्टी पनि काङ्ग्रेस माओवादी केन्द्रसहित गठबन्धन आबद्ध दलको निर्णय पर्खेर बसेको छ भने केही आफ्ना राजनीतिक स्वार्थ पूरा गर्नलाई समर्थन गर्न तयारी देखिएको छ। 89 सिट जितेको काङ्ग्रेसले सुरुमा सरकारको नेतृत्व गर्न चाहेको छ। उसले सरकार गठनका लागि गठबन्धन आबद्ध दलकै समर्थन जुटाउन सकिरहेको छैन। प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउवासहित काङ्ग्रेसमा प्रधानमन्त्रीमा अरू पनि आकांक्षी देखिएका छन्। संसदीय दल गठन र नेता चयनपछि सरकार गठनको लागि गति दिने तयारीमा काङ्ग्रेस देखिएको छ। बहुमत नभएकाले अरू दलको सहारामा सरकार गठन गर्नुपर्ने भएकाले पनि नेताहरूले त्यता सक्रियता नदेखाएका हुन्। काङ्ग्रेसमा संसदीय दलको नेता जो बन्छ उसैले प्रधानमन्त्रीमा दावी गर्ने हो। अहिलेको अवस्थामा देउवा पुरानै संसदीय दलको नेता हुन्। दलको नैतिकता नेताका लागि महामन्त्री गगन थापाले पनि तयारी सुरु गरेका छन्। संसदको पहिलो दल काङ्ग्रेसले सरकार गठनका लागि समर्थन जुटाउन नसकेका बेला 78 सिटसहित दोस्रो दल बनेको नेकपा एमाले पनि सरकार गठनका लागि आवश्यक समर्थन जुटाउन सकिरहेको छैन। सत्तारूढ गठबन्धनको निर्णय र अवस्थालाई हेरेर एमाले सरकार गठनका विषयमा निर्णय गर्ने तयारी थालेको छ। आवश्यक परेको खण्डमा सरकारको नेतृत्व लिन आफ्नो पार्टी तयार रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक रूपमै बोलिसकेका छन्। तर उनले पनि सरकार गठनका लागि आवश्यक पर्ने 138 सांसदको समर्थन जुटाउन भने सकेका छैनन्। 78 सिट रहेको एमालेलाई सरकार गठनका लागि 60 सांसदको समर्थन आवश्यक पर्छ, जुन जुटाउन ओलीलाई निकै कठिन छ। माओवादी, एकीकृत समाजवादी, राप्रपा र जसपालाई साथ लिए मात्र ओली प्रधानमन्त्री बन्न सक्छन्। तर जसपा अध्यक्ष उपेन्द्र यादवले एमालेसँगको गठबन्धन तोडेको बताइसकेका छन्। दर्शक महानुभाव, त्यसगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सत्ता गठबन्धनको साथ लिएर प्रधानमन्त्री हुने चाहनामा छन्। पहिलो खेपको प्रधानमन्त्री बन्ने चाहना प्रचण्डले राखे पनि सत्ता गठबन्धनभित्र औपचारिक छलफल भइसकेको छैन। यद्यपि संसदको सबैभन्दा ठूलो दल बनेको नेपाली काङ्ग्रेस प्रधानमन्त्री छोड्ने पक्षमा देखिएको छैन। त्यसैले माओवादीभित्र राष्ट्रपतिको चाहना राख्ने नेताहरूको दौडधुप पनि सुरु भएको छ। माओवादीले प्रधानमन्त्री नपाएको अवस्थामा राष्ट्रपति पाउन सक्ने सम्भावना प्रबल छ। त्यही सम्भावनाको आकलन गरेर नेताहरू राष्ट्रपतिका लागि दौडधुपमा निस्किएका छन्। अहिले माओवादीमा राष्ट्रपतिको लागि 3 जना नेताको लिगलिगे दौड सुरु भएको आरोप लाग्न थालेको छ। अहिले राष्ट्रपतिको चाहना राखेर लबिङ बढाउनेमा अहिलेका उपराष्ट्रपति नन्दकिशोर पुन, अघिल्लो संसदका सभामुख अग्निप्रसाद सापकोटा र उपाध्यक्ष कृष्णबहादुर महरा रहेका छन्। पुन पहिलो पटक 2072 साल कार्तिक 14मा उपराष्ट्रपतिमा निर्वाचित भएका थिए।
त्यसयता निरन्तर दुई कार्यकाल उपराष्ट्रपति भएका पुन सोही पदमा दोहोरिन नमिल्ने भएका कारण राष्ट्रपति हुन खोजिरहेका छन्। माओवादीका अध्यक्ष प्रचण्ड मात्र होइन, बाबुराम भट्टराईसम्म उनले लबिङ बढाएका छन्। अर्को च्यानल प्रयोग गरेर काङ्ग्रेसभित्र पनि आफ्नो माहौल बनाउन पुनः सक्रिय रहेका छन्। माओवादीभित्रको अन्तरसङ्घर्षमा बाबुराम भट्टराईको खुबै आलोचक भएका पुनले बाबुराम र प्रचण्डलाई मिलाउन आफ्नो उपराष्ट्रपतिको कार्यालय र निवासको पनि दुरुपयोग गरेका थिए। आफ्नो निवासमा बोलाए ती नेताहरूलाई भेटघाट गराउने र मोर्चाबन्दी गराउन विगत एक वर्षदेखि पुन सक्रिय भएका थिए। बाबुराम भट्टराईले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई समाजवादी केन्द्र बनाउने प्रस्ताव पुनकै निवासमा राखेका थिए। सोही प्रस्ताव अनुसार चुनाव अघि माधव नेपाल, झलनाथ खनाल र वामदेव गौतम पनि जोडिने प्रयास भएको थियो, तर उक्त प्रस्तावले टुङ्गो पाएन। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दाङमा प्रहरीले आपराधिक लाभ हनी ट्र्याप गर्ने दुईजना महिला र एकजना पुरुष गरी तीनजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा तुलसीपुर उपमहानगरपालिका 6 दशरथ टोल बस्ने 35 वर्षीय अनुष्का सिंह भन्ने कृष्ण गहतराज, तुलसीपुर 18 ग्वारखोला बस्ने 38 वर्षकी कृष्ण कुमारी बस्नेत र घोराई उपमहानगर 10 नारायणपुर बस्ने 26 वर्षीय जनक भन्ने रुद्रबहादुर केसी रहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। तुलसीपुरका एक व्यवसायीलाई ब्ल्याकमेलिङ गरी रकम माग्ने र बलात्कारको मुद्दा हाल्ने भन्दै करोडको बार्गेनिङ गर्दै आएका थिए। बार्गेनिङ गरेपछि ती व्यवसायीले उनीहरू विरुद्ध प्रहरीमा जाहेरी दिएपछि उनीहरूलाई यही मङ्सिर 16 गते साँझ करिब 5 बजीतिर पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं डीएसपी राजकुमार गौतमले जानकारी दिएका छन्। घोराई उपमहानगर 16 सर्रा स्थित रहेको कोबियास रिसोर्टबाट उनीहरू पक्राउ परेका हुन्। प्रहरीका अनुसार विगतमा रहेको व्यक्तिगत सम्बन्ध दुरुपयोग गरी गढवा गापा 6 घर भई हाल तुलसीपुर बस्ने गहतराजले आफन्त साथीहरूको सहयोगबाट बार्गेनिङ गरी केही समयदेखि आर्थिक लाभ लिँदै आएको थिइन्। तर पीडित जाहेरवाला आफूलाई पटक पटकको डर धाक धम्की दिँदै आएको र त्यो सहन नसकी प्रहरीमा जाहेरी दिएका थिए। उनीहरूले पीडितबाट ठूलो रकम आपराधिक लाभ लिने उद्देश्यले माग गरेको र उनीहरू उप आपराधिक लाभ कसुर अन्तर्गत मुद्दा दर्ता भई अनुसन्धान भइरहेको प्रवक्ता गौतमले बताएका छन्।